हिरण्यकश्यपुको उत्पत्ति र वरदान। यो कथा तब सुरु हुन्छ जब असुर राजाको रूपमा हिरण्यकश्यपुको जन्म हुन्छ। हिरण्यकश्यपु एक शक्तिशाली असुर थियो, जो तपस्या र बलिदानको कारणले ब्रह्माबाट विशेष वरदान पाउन सफल भयो। असुरहरूको राजा बन्ने इच्छा राख्दै हिरण्यकश्यपुले कठोर तपस्या गर्यो। ब्रह्मा भगवान उसको तपस्याबाट प्रभावित भएर वरदान दिन आए। हिरण्यकश्यपुले यस्तो वरदान माग्यो जसले गर्दा उसलाई न मानिस, न जनावर, न अस्त्र, न शस्त्रले, न दिन, न रात, न घरभित्र, न बाहिर मार्न सकोस्। यो वरदान पाएपछि हिरण्यकश्यपुको अहङ्कार बढ्यो। अब उसलाई लाग्यो कि ब्रह्माण्डमा ऊ अमर भइसकेको छ र कुनै पनि शक्तिले उसलाई समाप्त गर्न सक्दैन। यस वरदानको बलमा उसले आफ्नो राज्यभर घोषणा गर्यो कि उसलाई नै परमेश्वर मान्नुपर्छ र विष्णुको पूजा गर्न निषेध गरिनुपर्छ। हिरण्यकश्यपुको छोरा प्रहलादको जन्म एक विशिष्ट उद्देश्यका साथ भएको थियो। प्रहलाद बाल्यकालदेखि नै भगवान विष्णुको अनन्य भक्त थिए। हिरण्यकश्यपुले विष्णुको पूजा गर्न निषेध गरिसकेका थिए, तर प्रहलाद आफ्नो पिताको आदेशको विपरीत भगवान विष्णुको आराधना गर्थे। प्रहलादको लागि धर्म र सत्यको मार्ग धेरै महत्त्वपूर्ण थियो, जसले गर्दा उनले आफ्ना पिता हिरण्यकश्यपुको आदेशको अवज्ञा गरिरहे। हिरण्यकश्यपुले आफ्नो छोरालाई धेरै पटक सम्झाउने प्रयास गर्यो, तर प्रहलादको भक्तिभाव टसमस भएन। यो देखेर हिरण्यकश्यपु क्रोधित भयो र उसले प्रहलादलाई आफ्नो भगवानको भक्ति त्याग्न विभिन्न कष्ट र सजायहरू दिन थाल्यो। हिरण्यकश्यपुले प्रहलादलाई भगवान विष्णुको भक्ति छोड्न बाध्य पार्न धेरै क्रूर तरिकाहरू अपनायो। उसले पहिलो पटक प्रहलादलाई विष दिएर मार्ने प्रयास गर्यो, तर विष सेवन गर्दा पनि प्रहलादलाई कुनै असर परेन। हिरण्यकश्यपुले दोस्रो पटक प्रहलादलाई पागल हात्तीको अगाडि राखेर किस्न आदेश गर्यो, तर हात्तीले प्रहलादलाई केही हानि गर्न सकेन। तेस्रो पटक उसले प्रहलादलाई विषालु सर्पहरूले भरिएको गुफामा राखिदियो, तर त्यहाँ पनि भगवान विष्णुको कृपाले सर्पहरूले प्रहलादलाई केही हानि गरेनन्। अन्ततः हिरण्यकश्यपुले आफ्नो बहिनी होलिकाको सहयोग लियो। होलिकालाई आगोबाट सुरक्षा दिने वरदान प्राप्त थियो। त्यसैले हिरण्यकश्यपुले होलिकालाई प्रहलादलाई काखमा लिएर आगोमा बस्न लगायो, तर फेरि पनि भगवान विष्णुको कृपाले प्रहलाद सुरक्षित रहे र होलिका आगोमा जलेर नष्ट भइन्। यी सबै प्रयासहरू असफल भएपछि पनि हिरण्यकश्यपुको क्रोध अझ बढ्यो र उसले प्रहलादलाई मार्ने अन्तिम निर्णय गर्यो। हिरण्यकश्यपुले अन्ततः प्रहलादलाई प्रश्न गर्न थाल्यो, कहाँ छन् तिम्रा भगवान? यदि तिम्रा भगवान हरेक ठाउँमा छन् भने तिनीहरू यतै यस स्तम्भमा छन् कि छैनन्? प्रहलादले उत्तर दियो,
हजुर, मेरा भगवान यहाँ पनि छन्, त्यहाँ पनि छन्, उनी जहाँसुकै छन्। यो उत्तर सुनेपछि क्रोधित हिरण्यकश्यपुले स्तम्भमा प्रहार गर्यो। त्यो प्रहार गर्दा स्तम्भ चर्किएर भत्कियो र त्यसै क्षण एक अनौठो आकृति त्यहाँबाट प्रकट भयो, जसले हिरण्यकश्यपुको सबै वरदानको तोड गर्ने विशेषता बोकेको थियो। यो आकृति न मानव थियो न जनावर थियो। यो थियो सिंह र मानिसको मिश्रित रूप, भगवान विष्णुको नरसिंह अवतार। नरसिंहले हिरण्यकश्यपुलाई घरको ढोकामा साँझको समयमा आफ्नो नङको प्रयोग गरेर मारे। यसरी हिरण्यकश्यपुको सबै वरदानको सीमाहरूको बीचमा नै भगवान विष्णुले धर्मको रक्षाका लागि आफ्नो भक्त प्रहलादको बचाउ गर्न हिरण्यकश्यपुको वध गरे। यो घटनाले भगवान विष्णुको भक्तिका शक्तिलाई उजागर गर्यो र असत्य र अधर्मको विनाश गरेर सत्यको विजयलाई सुनिश्चित गर्यो। यो कथा विभिन्न रूपमा प्रेरणादायी छ। प्रहलादले आफ्नो आस्थामा दृढता र समर्पणको महत्त्व देखाए। उनले जसरी कठिनाई र कष्टको सामना गरेर पनि सत्य र धर्मको बाटो छोडेनन्, त्यसैले हामीलाई कठिन परिस्थितिमा पनि सत्यको मार्गमा टिक्न प्रेरणा दिन्छ। नरसिंह अवतारले असुर शक्तिमाथि धर्मको विजयलाई दर्शाउँछ र यो कथा हरेक पिँढीलाई सत्य, धर्म र भक्तिको मार्गमा चल्न प्रेरणा दिन्छ। यो कथा एक आदर्श उदाहरण हो कि जसरी सत्य र धर्मको मार्गमा सधैँको लागि विजय हुन्छ। चाहे कति नै ठूलो सङ्कट किन नहोस्, सत्य र न्यायको रक्षामा भगवान सधैँ आफ्नो भक्तको साथमा हुन्छन्।